हो सबको प्यारी पुजा नै बने है, पुजा नै बने है, दाइ नभने अरू सब भने है बहिनी झ्यालैमा।
हो अबदेखि तिम्रै नै बनौला, तिम्रै नै बनौला, आजदेखि ए प्रिय भनौला बहिनी झ्यालैमा।
तपाईँहरू के साँच्चीकै जोडी हो तपाईँहरूको?
एकदम धेरै मनपर्छ उसको, अब भोकल मनपर्छ होइन, राम्रो छ सबै कुराहरू होइन।
को मनपर्छ? किसान मनपर्छ तपाईँलाई? ठ्याक्कै भन्नुहोस् त आज।
जो मनपर्छ त्यहीसँग विवाह गर्ने नि, अब के गर्ने। अब राम्रै लाग्छ, राम्रो गरिराख्नु भएको छ, भोइस पनि राम्रो छ होइन। अब मनपर्ने बानी चाहिँ यसो सबै बोलिराख्नुहुन्छ, मलाई कल पनि गरिराख्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ।
यो के जिस्काउनुहुन्न? ज्वाइँ बनाउने हो अब तपाईँलाई त, अथवा पूजालाई त बुहारी नै बनाउने हो भनेर त्यसरी जिस्काउनुहुन्छ कि हुँदैन? नढाँटिकन भन्नुहोस् है आज ट्याक्कै।
नै जिस्क्याउनु हुन्न, अहिलेसम्म जिस्क्याउनु भएको छैन मलाई त। धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु,
बरु दिन बिताउला साथी बनेर।
म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एकाअर्काको भैनौँ भनेर। दोहोरीको जोडी हो, गीत कथा वस्तु अनुसार दोहोरी गाउने हो हामीहरूले। अनि त्यो देख्दाखेरि जसलाई पनि लाग्छ, म पनि पहिला दोहोरीहरू सुन्दाखेरि, त्यो फिल्महरू हेर्दाखेरि, कुनै पनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यो साँच्चीकै हो कि रियल हो कि जस्तो लाग्थ्यो।
भविष्यमा तपाईँहरूको जोडी साँच्चीकै हुन सक्ने सम्भावना चाहिँ के छ नि किसन?
भविष्यमा त्यस्तो सम्भावना त हुने छैन होइन, सम्भावना।
के थाहा भोलिको कुरा हुन पनि त सक्छ नि।
अब भोलिको कुराहरू त अब हेर्दै जाऊँ न, के लेखिरहेछ भाग्यमा, कस्तो लेखिरहेछ, बिस्तारै हुन्छ।
अनि तपाईँ के गायिकासँग बिहे नगर्ने भविष्यमा? जस्तो पूजाजी मात्रै होइन, अरू पनि हुनुहुन्छ नि, कति हुनुहुन्छ कति हुनुहुन्छ नि।
ए त्यो त्यही त भनेको मैले।
के छ भविष्यमा अब आफ्नै फिल्डको मान्छेसँग विवाह गर्ने सोच छ कि तपाईँको? सपना त हुन्छ नि एउटा, अथवा डाक्टर, पाइलट, इन्जिनियर, के हो तपाईँको सपना चाहिँ के छ अब विवाह बारेमा सोध्यो भने?
छैन अहिलेसम्म, भयो भने भनौँला।
त के तपाईँ पनि गीत गाउने गायकसँगै आफ्नै फिल्डको मान्छेसँग विवाह गर्ने होला?
अब हेरौँ पछि, अब जो मनपर्छ त्यहीसँग विवाह गर्ने नि, अब के गर्ने। हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्द्याछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
कहिले त तपाईँको कमलासँग पनि नाम जोडिया देखिरहेको थिएँ मैले, के हो त्यो, कोसँग हो तपाईँको वास्तवमा जोडी चाहिँ जम्ने?
एकदम मेरो जोडी त सबैसँग मन पराइदिनुहुन्छ, कमला, पूजा, अरूहरू पनि धेरैजना हुनुहुन्छ, नाम नलिनु, जोसँग पनि एकदम मन पराइदिनुहुन्छ।
तपाईँलाई एउटा धर्म सङ्कट आइपर्यो, के आइपर्यो भन्दाखेरि पूजा र कमला मध्ये एउटा रोज्नु पर्यो।
हजुर हजुर, पूजासँग पनि त्यत्तिकै हाम्रो कुराकानी हुन्छ, त्यत्तिकै हाम्रो राम्रो छ सम्बन्ध। कमलासँग पनि त्यस्तै छ, अरू अरू मान्छेहरूसँग पनि त्यस्तै छ होइन। त्यो म यसलाई रोज्छु यसलाई रोज्छु भन्दाखेरि चाहिँ अरूलाई नराम्रो पनि लाग्न सक्छ।
ए त्यही भएर दुइटैको मन दुखाउन चाहनुहुन्न तपाईँ।
नै नै, म मन दुखाउन चाहदिनँ, म दुइटैको मनमा बस्न चाहन्छु, राम्रो मान्छे बन्न चाहन्छु।
तपाईँहरूको पहिलो भेटमा चाहिँ के के कुराकानी भएको थियो नि?
हाम्रो पहिलो भेटमा केही कुरा भएन, मैले
बोले पनि थिएन सायद,
बोलेनौँ, हामी सिधै बस्यौँ, दोहोरी गायौँ, त्यहाँबाट उठ्यौँ, त्यहाँबाट उठेर
गयौँ अनि घर गयौँ।
फेसबुकमा चाहिँ कसले सुरुमा जोइन गरेको नि, अथवा कसले एड गरेको फेसबुकमा पहिला?
सायद मैले होला है, मैले नै हो। यसो यसो हेर्दै जाँदाखेरि ठ्याक्कै किसन सिजापति भनेर आएको थियो होइन, अनि मैले पठाइदिउँ न त भनेर पठाइदिएको थिएँ।
एक्सेप्ट भयो सजिलैसँग?
भयो।
किन नहुनु।
त्यसपछि तपाईँहरू कुरा हुन थाल्यो मेसेन्जरमा?
त्यसपछि कुरा भयो हामीहरूको। कालो केसैमा रातो डोरीले बाटेकी छिटिक्कै,
एक्लै बस्न त यो मनले आजकल मान्दैन फिटिक्कै,
तिमी बिना त मेरो नि जीवन, तिमी बिना त मेरो नि परान, गइहाल्छ घिटिकै
मेरो गइहाल्छ फिटिकै, बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
मनैमा शीतलो मायाले।
पुजा र किसानलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद दाइ,
धन्यवाद।
आराम हुनुहुन्छ यहाँहरू?
एकदमै ठिक छ दाइ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, थोरै तपाईँबाट सुरु गरौँ न।
आजभोलि त्यति धेरै व्यस्त पनि नभनौँ, अब अलिअलि व्यस्त पनि छु। कलेजतिर पनि गइरहेको छु, प्लस अनि फ्री टाइममा चाहिँ गीतहरू पनि गाइरहेको छु।
हजुर, अहिले चाहिँ 12मा कि?
अहिले म 12मा पढ्दैछु।
ओके, पुजाको चाहिँ के छ, पढाइ कस्तो हुँदैछ, के गर्दै हुनुहुन्छ नि पछिल्लो समय तपाईँ?
मेरो ठिकै छ, सबै एकदमै राम्रै चलिरह।
हजुर, पढाइ पनि राम्रो चलिरहेछ।
हजुर ठिकै छ।
अहिले त तपाईँ 10मा हुनुहुन्छ होइन, एसईई दिने यो वर्ष अलिक बढी पढ्नुपर्छ नि एसईई दिने बेला भन्छन् सबैले।
हजुर।
के छ पढाइको तयारी कस्तो छ, टेस्टहरू भएको छ कि भएको छैन स्कुलमा?
टेस्ट अब हुन्छ होला, अब त्यस्तो धेरै तयारी पनि होइन, ठिक ठिकै आफूले सके जति गरिरहेको छु।
ओके, तपाईँ त 12मा पढ्दै हुनुहुन्छ किसानजी, उहाँ भर्खर 10मा हुनुहुन्छ।
हजुर।
केही सल्लाह सुझाव दिनुभयो होला नि, यसरी पढ्नु, यसो यसो गर्नु भनेर, के छ यो कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको पढाइको बारेमा चाहिँ? आज पढाइबाट सुरु गरौँ न।
पढाइको बारेमा पनि कुराकानी हुन्छ, अरू गीतको बारेमा पनि कुराकानी हुन्छ। अब मैले सिकाउनुभन्दा पनि पुजा अहिले अब आफै जान्ने बुझ्ने भइसकेकी छन्। अब मलाई लाग्छ अहिले चाहिँ एसईमा A+ त ल्याउँछन् जस्तो लाग्छ मलाई त। अलि मेहनत गरिरहेछन् होइन, अब फ्री टाइममा एकदमै धेरै पढिरहेको पनि छन्।
हो, तपाईँलाई अलि सजिलो लाग्ने विषय चाहिँ कुन हो नि?
मलाई त सबै गाह्रै लाग्छ है।
अलि सजिलो, गाह्रो त सबै नै, पढ्न त गाह्रो छ तैपनि
सबै ठिकै ठिकै छन्, त्यस्तो धेरै गाह्रो पनि होइन, अब सजिलो पनि होइन,
म्याथ साइन्स
भनेको राम्रै नतिजा ल्याएर पास गर्नुहुन्छ एसईई।
ठिकै ठिकै छन्। खै अब कस्तो हुन्छ, अब गरेको छैन अहिलेसम्म, दिएको छैन है, अब कस्तो हुन्छ पछि थाहा होला।
पछि थाहा होला। ओके,
अब के थाहा काहीँ फेल पो भइन्छ कि होइन।
ल
त्यो सम्भावना छ र?
अब हेरौँ के हुन्छ। अब अहिले म अब
जस्तो यहाँभन्दा अगाडि त राम्रै थियो नि, तपाईँ राम्रो पास हुँदै जानुभयो, अब किन फेल भयो नि त? पासै भइहाल्यो राम्रै अङ्क ल्याएर।
होइन, अब त्यो बेला यसो बिग्रिनु पनि त सक्छ नि त, के हुन्छ हेरौँ।
अहिले चाहिँ तपाईँहरू गाउन त्यति धेरै व्यस्त हुनुहुन्न कि त्यति धेरै देखिन्न नि, गाउन त गाइरहनु भएको छ, के हो तपाईँहरूको?
गाउन गाइरहेछौँ हामीहरू। अलिकति अब ब्याक चाहिँ भएको हो, किन भन्दाखेरि अब मेरो पनि पढाइ अनि पुजाको पनि पढाइ भयो, त्यसै कारणले गर्दा पनि अलिकति ब्याक भयौँ होइन 2-4 महिना अगाडि। अनि कहिलेकाहीँ हामी दोहोरी गाउँथ्यौँ, कहिलेकाहीँ गाउँदैनथ्यौँ, त्यही नै हो। पढाइलाई पनि त ध्यान दिनु पऱ्यो नि त, त्यो भएर
त्यस्तो अब त्यस्तो ब्याग पनि भए होइन, गाइरहेको हुन्छ अब, तर यस्तो हो कि गीत आइरहेको हुन्छ तर मान्छेले तिम्रो गीतै आइरहेको छैन त आजकल कहिले आउँछ भनेर त्यो चाहिँ दर्शकहरूले नखोजेर हामी अहिले ब्याक भएको जस्तो लाग्यो हो
नथाहा पाएर होला।
कि अलिक नचलेर हो कि पहिलाको तुलनामा?
कि। त्यो पनि होला, नचलेर पनि होला।
मेला महोत्सवमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ नि तपाईँहरू?
मेला महोत्सवमा पनि गएर आउँछु कहिलेकाहीँ।
तपाईँको चाहिँ के छ मेला महोत्सवतिर कतिको अफर आइरहेछ, जानुभएको छ कि भएको छैन?
मेला महोत्सवमा त फोन गर्नुहुन्छ, धेरै ठाउँबाट फोन आइरहेको थियो योभन्दा पहिला। अनि मैले चाहिँ अब त्यही पढाइको कारणले गर्दा पनि भयो, अनि आफैलाई अलिकति जान मन लागेन, मतलब मेरो अब स्टेज प्रोग्रामतिर जाँदाखेरि अब आफ्नो गीतहरू ओरिजिनल छैन, त्यो भएर पनि अलि मैले क्यान्सल गरेँ धेरैवटा कार्यक्रम। मेरै आफ्नै ठाउँतिर पनि धेरैवटा कार्यक्रम क्यान्सल गरेँ। अनि इन्डियाबाट पनि फोन आइरहेको थियो, त्यहाँको पनि क्यान्सल गरेँ। धेरै ठाउँ क्यान्सल गरिरहेको छु। अब पछि बिस्तारै गरौँला नि, पहिला
ए, यस्तो अफर आउँदा पनि क्यान्सल गर्नुपर्ने अवस्था आयो?
त्यस्तै भयो। अब स्टेज प्रोग्रामतिर जाँदाखेरि अब गीतहरू पनि त्यति राम्रो हुन्न, हामी अब लाइभ दोहोरी गाएर अब दर्शकहरूले चिन्नु भएको होइन, त्यो भएर अबको केही समय चाहिँ ओरिजिनल गीतहरूतिर लाग्ने हो। यो मैले अब प्लस टूको इक्जाम दिएँ भने त्यसपछि चाहिँ म ओरिजिनल गीतहरूको तयारी गर्छु, स्टेज प्रोग्रामतिर पनि जान्छु भन्ने सोचिरहेको छु।
ए, भनेपछि अब स्टेज खाने गीतहरूको तपाईँ तयारी गर्दै हुनुहुन्छ।
एकदमै एकदमै अरू केही विकल्पै छैन। अब प्लस टू पछि अब म्युजिकमै हो सबै।
केही सोच्नु भएको छैन प्लस टू पछाडि देश विदेशतिर जाने? धेरैको सपना हुन्छ नि प्लस टू पछाडि त विदेश जाने, पैसा कमाउने भन्ने।
धेरैको सपना हुन्छ। मलाई विदेश जान त्यति धेरै इन्ट्रेस्ट त छैन, समय परिस्थिति आयो भने त जानै पर्छ। त्यही नै हो, सकभर चाहिँ नेपालमै बसेर केही गरौँ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि त्यस्तै सोचिरहेको छु मैले अहिले।
के छ पूजाजीको चाहिँ यो विषयमा केही प्लानिङ गर्नुभएको छ? अब +2 पछाडि धेरैले बाहिरको सपना देखिरहेको हुन्छन् होइन, कलाकारहरू कतिले देखिरहनु भएको छ नि त होइन, तपाईँको चाहिँ के छ यसो सपना चाहिँ?
अब मैले त्यहाँसम्म सोचेकै छैन है अहिलेसम्म, पछि अब के हुन्छ त्यो त थाहै छैन। अब
अब 10 सके पछाडि चाहिँ के गर्ने, के पढ्ने सोच्नु भएको छ, के छ लक्ष्य?
10 पछि चाहिँ म म्युजिक नै पढ्ने सोचिरहेको छु।
ए म्युजिकमै राम्रो ज्ञान लिने, पढ्ने अनि गायिका बन्ने, गीत गाउने, बस्ने होइन?
हजुर हजुर।
कति राम्रो सोच छ। ओके, आज तपाईँहरू यो त्रिवेणीको यो सङ्गममा हुनुहुन्छ, अलिकति तलपट्टि हुनुहुन्छ, त्यो माथि त्रिवेणी छ।
हजुर।
कस्तो भयो आजको बसाइ चाहिँ? कुन कुन भाकामा गीतहरू गाउनुभयो, के के भनेर गाउनुभयो? थोरै अब आजको यो त्रिवेणीतिर जाउँ न।
म त अघि अलि बिजी थिएँ, पूजा चाहिँ मभन्दा अगाडि आएर कतिवटा दुईवटा
एउटा मैले सिद्धार्थ दादासँग गाएँ, एउटा चाहिँ किसन
हजुर।
मैले चाहिँ एउटा मात्रै गाएँ लास्टमा आएर अहिले।
दादासँग,
अनि राम्रो भयो पूजाको र मेरो दोहोरी। सकभर
चोली मैले भोबाकामा
ए
अब कति दिनपछि आउँछ, अब 2-4 दिनपछि आउँछ होला, सबैले माया गरिदिनु होला।
गाएँ। आउला अब
के विषयवस्तुमा गाउनु पनि यहाँहरूले त त्यहाँको त जोडी भनेर चिन्नु भएको धेरैले, जोडी भनेर
हजुर।
जोडी नै हो, अब के गर्ने,
रुचाउनुहुन्छ होइन, किसन पूजाको जोडी भन्नुहुन्छ धेरैले।
एकदमै दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ कि अब त्यो त अब हामीले भन्नै मिल्दैन होइन। हामी छोटो समयमा यति धेरै हाम्रो यति धेरै सफलता पाइरहेछौँ, दर्शकहरू यति धेरै माया पाइरहेछौँ, त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै धेरै खुसी लाग्छ होइन। अब यस्तै माया गरिरहनु होला भन्छु। अब उहाँहरूले एकदम धेरै माया गर्नुभएको हो, जोडीको हिसाबले एकदमै धेरै मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला भन्न चाहन्छु।
केही छ?
मेरो पनि त्यही हो।
त्यही हो। तपाईँहरू के साँच्चीकै जोडी हो तपाईँहरूको? के हो यो चाहिँ आज ठ्याक्कै भनिदिनु त।
ए साँच्चीकै जोडी भन्न मिल्दैन, दोहोरीको जोडी हो। गीत कथा वस्तु अनुसार दोहोरी गाउने हो हामीहरूले। अनि त्यो देख्दाखेरि जसलाई पनि लाग्छ, म पनि पहिला दोहोरीहरू सुन्दाखेरि, त्यो फिल्महरू हेर्दाखेरि, कुनै पनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ यो साँच्चीकै हो कि रियल हो कि जस्तो लाग्थ्यो। अब हाम्रो अब यहाँभित्रको मान्छेहरूले त बुझ्नुहुन्छ, म्युजिक फिल्डको मान्छेहरूले बुझ्नुहुन्छ, अनि यहाँबाट बाहिरको जस्तै क्यामेरा बाहिरको मान्छेहरूले बुझ्नुहुन्न, यिनीहरूको रियलै लभ हो कि भन्ने सोच्नुहुन्छ। त्यो सोच्नु स्वाभाविक पनि हो। हामीहरू पनि पहिला सोच्थ्यौँ, म सोच्थेँ कुनै भिडियोहरू हेर्दाखेरि चाहिँ।
के छ भविष्यमा तपाईँहरूको जोडी साँच्चीकै हुन सक्ने सम्भावना चाहिँ के छ नि किसन?
भविष्यमा त्यस्तो सम्भावना त हुने छैन होइन, सम्भावना।
के थाहा भोलिको कुरा हुन पनि त सक्छ नि।
अब भोलिको कुराहरू त अब हेर्दै जाऊँ न, के लेखिरहेछ भाग्यमा, कस्तो लेखिरहेछ, बिस्तारै हुन्छ।
अनि तपाईँ के गायिकासँग बिहे नगर्ने भविष्यमा? जस्तो पूजाजी मात्रै होइन, अरू पनि हुनुहुन्छ नि, कति हुनुहुन्छ कति हुनुहुन्छ नि।
ए त्यो त्यही त भनेको मैले। अब विवाह त गरियो होला, समय परिस्थिति अनुसार बिस्तारै आउँछ, विवाह गर्ने उमेर आउँछ, अब सबै कुराहरूको समय आउँछ, त्यही अनुसारको अगाडि बढौँला नि।
गायिका चाहिँ तपाईँ बिहे गर्ने कि नगर्ने त?
गायिका नगर्ने भन्ने किसिमको त्यस्तो सोच त छैन। हामी सबै फिल्डलाई चाहिँ उत्तिकै माया गर्नुपर्छ, गायिका पनि होस् अनि डक्टर होस्, पाइलट होस् होइन, काम
नर्स होस् होइन,
नायिका होस्।
गर्ने मान्छे होस्, सबैको आफ्नो पाटो छ, आफ्नो ठाउँमा सबै राम्रो छ होइन। त्यही भएर सबैलाई चाहिँ म रेस्पेक्ट गर्छु सबैको कामलाई होइन। अनि अब गायिकै अब सकभर अब आफ्नै फिल्डको भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आफ्नो फिल्डको भन्दा पनि अर्को फिल्डकोसँग त्यो गर्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ होइन। अब बुझेपछि त दुइटै राम्रो हो।
भनेको बाहिरी फिल्डको चाहिँ तपाईँको रहर छ बिहे गर्ने चाहना छ। के छ पूजाजीको चाहिँ यो विषयमा के छ? आफ्नै फिल्डको मान्छेसँग अब हुन त 10 कक्षामा पढ्नु भएको छ, प्रश्न सोद्धाखेरि गाली पनि गर्न सक्नुहोला, अलि गाली नगरौँ होला रमाइलोको लागि जस्ट होइन। के छ भविष्यमा अब आफ्नै फिल्डको मान्छेसँग विवाह गर्ने सोच छ कि तपाईँको? सपना त हुन्छ नि एउटा, अथवा डाक्टर, पाइलट, इन्जिनियर, के हो तपाईँको सपना चाहिँ के छ अब विवाह बारेमा सोध्यो भने?
अब त्यस्तो त केही छैन अहिलेसम्म, अब के भन्ने खै छैन अहिलेसम्म, अब भयो भने भनौँला।
त के तपाईँ पनि गीत गाउने गायकसँगै आफ्नै फिल्डको मान्छेसँग विवाह गर्ने होला?
अब हेरौँ पछि, अब जो मनपर्छ त्यहीसँग विवाह गर्ने नि, अब के गर्ने।
को मनपर्छ? किसान मनपर्छ तपाईँलाई? ठ्याक्कै भन्नुहोस् त आज।
किसन त मेरो दादा हो नि।
ठ्याक्कै भनिदिनुहोस् आज तपाईँहरूले भन्नुपर्छ, आज तपाईँलाई किसान मनपर्छ कि मन पर्दैन ठ्याक्कै भनिदिनु, आज हामी सुन्न चाहन्छौँ।
भनिदेऊ भनिदेऊ।
अब दाईको हिसाबमा चाहिँ मनपर्छ, अब त्यस्तो लभै गर्नु त्यस्तोमा चाहिँ त्यस्तो सोचेको छैन।
किसानजी तपाईँलाई पूजाजी मन पर्दैन भनेपछि
होइन, मलाई एकदम धेरै मनपर्छ उसको, अब भोकल मनपर्छ होइन, राम्रो छ सबै कुराहरू होइन, अब पढाइ पनि त्यस्तै छ, राम्रो लाग्छ नि, किन राम्रो किन मन नपराउनु।
ठ्याक्कै भनिदिनुहोस् त पूजाजीको तपाईँलाई मनपर्ने बानी के छ आज?
ऊ एकदमै कम बोल्छ होइन, एकदम कम बोल्ने बानी छ, त्यसपछि भोकल राम्रो भइहाल्यो, अनि ठिकै लाग्छ, अब सबै कुरा ठिकै लाग्छ।
यो सबै कुरा मनपर्छ भनेपछि तपाईँलाई सबै मनपर्छ पूजाजीको?
हो होइन, मैले भनेको अब नराम्रो कसरी भन्ने होइन, राम्रो छ
कसरी भन्ने?
के नराम्रो बानी छ भने पनि भनिदिनुहोस् आज नराम्रो बानी पनि भनिदिनुहोस्, उहाँको छर्लङ्ग पारिदिनुहोस् त आज।
है भन्नु मलाई होइन, नराम्रो बानी त छैन जस्तो लाग्छ मलाई, नराम्रो बानी छैन, राम्रो छ, राम्रो बानी छ पूजाको, एकदम मिल्छन् होइन, सबैसँग मिल्ने बानी छ, सबैलाई एकदम रेस्पेक्ट गर्छन् होइन, अनि चाहिने जति बोल्छन् होइन, त्यति धेरै चुलबुले छैनन्, त्यति त हो अहिले पूजामा हुनुपर्ने गुण।
पूजाजी भनिदिनुहोस् त के। ए तपाईँलाई सबै बानी मनपर्छ उहाँको।
त्यति नै हो, ठिक लाग्छ, राम्रो।
तपाईँलाई चाहिँ किसानजी ठ्याक्कै कस्तो लाग्छ उहाँको मनपर्ने र मन नपर्ने बानी ठ्याक्कै भनिदिनुहोस् अब ल।
अब राम्रै लाग्छ, राम्रो गरिराख्नु भएको छ, भोइस पनि राम्रो छ होइन। अब मनपर्ने बानी चाहिँ यसो सबै बोलिराख्नुहुन्छ, मलाई कल पनि गरिराख्नुहुन्छ, त्यो चाहिँ राम्रो लाग्छ। मन नपर्ने त त्यस्तो केही छैन, सबै राम्रै लाग्छ।
तपाईँहरूको झगडा कति हुन्छ? तपाईँहरूको झगडा हुन्छ कि हुँदैन तपाईँहरूको चाहिँ?
किन झगडा गर्नु र?
अनि कहिलेकाहीँ टिकटक बनाउने बेला हुन्छ, गीत गाउने बेला यो भाकामा गाउँ भन्ने हुन्छ कि त्यस्तै कुराहरू हुन्छ नि, सामान्य कुराहरू। खाजा खाने बेला कसैले मोमो भन्ला, कसैले चाउमिन भन्ला, यस्तो विषयमा झगडा पर्दैन?
अब खोइ त सँगै खाजै खाएकै छैन है।
ए तपाईँले सँगै खाजा खाने माहौल मिलेको छैन अहिलेसम्म?
छैन।
तपाईँहरू त बाहिर कफी खान भेट्नुहुन्छ अरे नि दुईजना भन्ने हल्ला छ हो।
ल कसरी थाहा भयो नि तपाईँलाई नि?
अनि सुनेको मैले सुनेको थिएँ किसान र पूजा चाहिँ कफी खान भेट्छन् अरे कहिले कसो भन्दा।
त्यो टाइम भएपछि होइन, अब मतलब दोहोरीहरू गाउँदाखेरि भयो, अनावश्यक काममा चाहिँ हामी भेट्दैनौँ, आवश्यक काममा भेट्छौँ।
खै
तपाईँहरू भेट्दा ए
त्यही दोहोरी गाउँदाखेरि मात्र हो कि भेट हुने भनेको, त्यस्तो बाहिर भेट्ने त्यस्तो छैन।
सुटिङको टाइममा भयो, दोहोरी गाउने टाइममा भयो, अरू
तपाईँहरू भेट्ने बेला चाहिँ के के कुराकानी हुन्छ भन्नुहोस् त? कसो कुरा काट्नुहुन्छ कि अथवा के सङ्गीतको बारेमा कुरा गर्नुहुन्छ कि के हुन्छ नि तपाईँहरूको भेट भए बेला कुराकानी चाहिँ?
भेट भयो भने चाहिँ प्रायः चाहिँ गीत सङ्गीतकै बारेमा कुरा हुन्छ, अरू अनावश्यक कुरा केही पनि हुँदैन।
त्यही
ए अरू मान्छेको कुरा काट्न मन लाग्दैन दुईजना भए बेला?
नै कुरा काट्न पनि मन लाग्दैन, काट्न पनि आउँदैन अरू मान्छेको कुरा।
ए अँ
के कुरा काट्ने अब,
तैपनि यसो गफा गर्दा पनि फलानाले त्यसो गरेछ, उसले यसो गरेछ, उसले यसो गरेछ भन्ने हुन्छ नि त कुराकानी गर्दाखेरि।
त्यस्तो त भइहाल्छ कहिलेकाहीँ। त्यस्तो धेरै कुरा काट्ने त होइन, अब कहिले कसो अब भयो होला,
के कलाकारहरूकै विषयमा लिएर गफ गर्नुहुन्छ कि अरू बाहिरी फिल्डको मान्छेको बारेमा कुरा गर्नुहुन्छ कि?
खै अब यादै छैन अब अहिले त।
यादै छैन?
के कुरा अब यस्तै गीतहरू यस्तो बनाउनु पर्छ, अब सँगै मिलेर काम गर्नुपर्छ, यस्तो यस्तो कुराहरू हुन्छ होइन।
हो,
अनि अब अरू त्यस्तो बाहिरको कुरा चाहिँ गरेको छैन अहिलेसम्म।
ओके, तपाईँहरूको घर नजिक नजिक हो पश्चिममा?
उसको पुर्ख्यौली घर चाहिँ दैलेखमै हो, त्यसपछि
नजिक दैलेख त हाम्रो नजिकै रहेछ, अस्ति मम्मी जानुभएको थियो भनिराख्नु भएको थियो।
अनि त्यहाँबाट चाहिँ अहिले
कैलाली लम्की अहिले चाहिँ
कैलाली सर्नुभयो, मेरो चाहिँ उतै दैलेखमै हो,
भनेपछि पुर्ख्यौली चाहिँ तपाईँहरूको एउटै जिल्लामा रहेछ।
एउटै हो।
ए अब तपाईँहरूको के छ घरमा चाहिँ कुराकानी हुन्छ कि हुँदैन? तपाईँको घरमा उहाँको कुरा हुने, उहाँको घरमा तपाईँको कुरा हुने, यो चाहिँ के छ ठ्याक्कै भन्नुहोस् त। तपाईँको घरमा पूजाको चर्चा हुन्छ कि हुँदैन?
चर्चा
चर्चा चाहिँ एकदमै हुन्छ।
ए
पूजाको बारेमा कुरा मेरो घरमा सबैले गर्नुहुन्छ, चिनेको मान्छेहरू, मेरो गाउँको मान्छेहरूले पनि गर्नुहुन्छ, तर पर्सनल्ली रूपमा पूजाले घरमा कुरा गरेकी छैनन्। अनि मैले चाहिँ गरिरहेको हुन्छु, मम्मीलाई सम्झिरहेको हुन्छु पूजाको, अनि पूजाको दिदीहरू भयो, अनि म बोलिरहेको हुन्छु।
ए के जिस्काउनुहुन्न? ज्वाइँ बनाउने हो अब तपाईँलाई त, अथवा पूजालाई त बुहारी नै बनाउने हो भनेर त्यसरी जिस्काउनुहुन्छ कि हुँदैन? नढाँटिकन भन्नुहोस् है आज ठ्याक्कै।
नै जिस्क्याउनु हुन्न, अहिलेसम्म जिस्क्याउनु भएको छैन मलाई त।
के छ पूजा तपाईँलाई चाहिँ किसानको बारेमा चाहिँ कुरा हुन्छ कि हुँदैन तपाईँको घरमा?
कुरा हुन्छ, के अरे भेट हुन्छ कि हुँदैन, अनि कहाँ कहाँ हुनुहुन्छ भनेर सोधिरहेको हुन्छ मेरो दिदीले, अनि मम्मीले पनि सोधिराख्नु भएको हुन्छ। कुरा भइरहेको छ, सबैको हुन्छ कुरा त।
कुरा भइरहेको छ है। तपाईँहरू दुईजनामा अहिले को भयो पहिला अलि चर्चामा आउनुभएको?
ऊ मभन्दा 2-3 वर्ष अगाडि चाहिँ ऊ आइरहेको थियो।
म धेरै पहिला आउने खासमा होइन, तर अब यस्तो धेरै चर्चा चाहिँ भएको थिएन।
अनि 3-4 वर्ष
तर म धेरै मिडियामा चाहिँ इन्टरभ्यू दिएर गीत पनि गाइसकेको थिएँ पहिल्यै।
पहिल्यै ऊ आएर गीत गाएर इन्टरभ्यूहरू दिएर।
अनि म आइसकेपछि म आउने बेला चाहिँ अशोक दर्जी मात्र आउनुभएको थियो कि बाहिर। त्यसपछि म आएको, त्यसपछि कमला आएर, कमला चाहिँ धेरै भाइरल भएको थियो। अनि त्यो भएर चाहिँ अब मान्छेहरूलाई म ठ्याक्कै याद भएन, कोही कोहीले त अहिले पनि कमेन्ट गरिराख्नु भएको हुन्छ है। अनि म त्यो बेला चाहिँ बुवाको गीत गाएको थिएँ, अनि त्यो बेला धेरै भाइरल भएको थियो त्यो पनि। अब तर अब पहिला चाहिँ अब यस्तो टिकटकहरू त्योहरू थिएन कि म आउने बेला चाहिँ। अनि त्यो भएर चाहिँ फेसबुक मात्र थियो कि, फेसबुक र युट्युब थियो। अनि त्यस्तो धेरै अब टिकटक भएपछि धेरै चर्चा हुँदो रहेछ होइन। अनि त्यो बेला चाहिँ अब टिकटक नभएका कारणले पनि त्यस्तो धेरै चर्चा हुन पाएन।
बोल्दा बोल्दै किन आँखा रसायो त तपाईँको?
मेरो हो होइन होला,
हो हेर्नु न एकचोटि ऐनामा।
ल्याइदिनु त होइन, होइन रसा छैन, होइन होइन, यस्तै हो मेरो आँखै।
होइन त किसन? खै पुरै रुनै लाउनु भएको जस्तो गर्नुभएको त, के सम्झिनु भयो एक्कासी? ए त्यस्तै हो।
हजुर।
ओके, त्यसपछि तपाईँ आउनु भएपछि होइन?
त्यसपछि म आएँ। म आउने बित्तिकै, म आएको त 1-1.5 महिनामै मैले एउटा फर्स्ट कभर सङ गाइरहेको थिएँ। अनि त्यो कभर सङ एकदम टिकटकमा मन पराउनु भयो। अनि त्यसपछि चाहिँ म हाम्रो आदरणीय मानसिंह दाईले अनि पूजालाई र मलाई अनि त्यहाँ दोहोरी गाउने वातावरण मिलाउनु भयो। अनि त्यसपछि चाहिँ पूजाले र मैले भाका सिलेक्ट गरेर अनि त्यहाँबाट दोहोरी गायौँ। दोहोरी गाइसकेपछि अनि एकदमै धेरै मन पराइदिनु भयो। मेरो भोकललाई भन्दा पनि पूजाको भोकललाई एकदम मन पराइदिनु भएको थियो। टिकटकमा पनि एकदमै चलिरहेको थियो, सबै ठाउँमा राम्रो भयो। अनि हामी दोहोरी गाउनको लागि अरू अरू कार्यक्रमहरूतिर पनि गयौँ, अरू अरू च्यानलमा गएर गायौँ। त्यसपछि चाहिँ हामी अहिले यहाँसम्म आइसकेका छौँ।
अहिले जोडी हिट छ तपाईँहरूको।
अहिले राम्रै भइरहेको छ, सबैले राम्रै माया गरिदिनु भएको छ।
ओके, त्यो कभर सङ सुनौ न, त्यो सायद रामजी खाँडको थियो होला होइन, तपाईँले गाउनुभएको गीत असाध्यै हिट भएको थियो त्यो बेलामा।
हो हो, त्यो बेलामा एकदमै मन पऱ्यो।
आज थोरै स्मरण गरेर त्यो सुनौ।
ल, धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर। दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर।
आहा, कस्तो राम्रो गीत, कति मिठोसँग गाउनुभयो। त्यो त पहिल्यै भाइरल भइसकेको यो, त्यसपछि किसन सिजापति भनेर चिन्नुभयो।
Thank you दाइ। हजुर,
अब पूजाको आवाजमा के चोली मैले भएको भन्ने एक टुक्का सुन्ने होला, त्यही भाकामा गाउनुभएको थियो नि त मैले दोहोरी सुरुको।
सुनिदिनु न। हो।
ओके ल,
हो हो मुटु द्याछु तिमीलाई मन द्याछु, धोका दिन पाउँदैनौ भन्द्याछु, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
कस्तो मर्मस्पर्शी शब्द गाउनुभयो के, धोका दिन पाइन्न रे होइन, चोली पनि मैलो भरे, अनि त्यसपछि गएर मन पनि पर्छ रे, भन्न पनि सके छैन रे, के हो यो? ठ्याक्कै तपाईँले यथार्थ गीत गाउनुभयो कि अहिले गीतको लागि मात्रै गाउनुभयो? ठ्याक्कै भनिदिनुहोस् त। अब
त्यो अब ठ्याक्कै यही भाका नै राम्रो लाग्यो त्यो बेला चाहिँ।
अरू शब्द गाएको भयो नि त हुन्थ्यो नि, तपाईँले यही शब्द गाउनुभयो नि।
अब त्यो त गाउँदै गर्दा अब कता गइन्छ कता गइन्छ थाहा हुँदैन होइन। अब गाउँदै गर्दा यही शब्द आयो, यही भनिदिउँ, त्यही हो।
भनेको पहिलो पटक चाहिँ यही दोहोरी गाउँदाखेरि तपाईँहरूको भेट भएको थियो, त्यहाँभन्दा पहिला भेट भएको थिएन?
हो। थिएन, त्योभन्दा पहिला चाहिँ दाइसँग बोल्थिन् पूजा, मानसिंह दाइसँग बोल्थिन्। त्यसपछि दाइले कुरा गराउनु भयो, तँ जस्तै गाउने बहिनी छ भन्नुभयो होइन।
ए
त्यसपछि अनि उसको भोकलहरू सुने मैले, त्यसपछि अनि हामी दोहोरी गाउन सुरु गऱ्यौँ, दोहोरीहरू पनि गायौँ धेरै।
के छ, मानसिंहजी त बाहिर हुनुहुन्छ, तपाईँको अभिभावक बनेर तपाईँलाई क्षेत्रमा प्रवेश गराउनु भयो, कतिको मिस गरिरहनु भएको छ, केही छ उहाँलाई भन्नुपर्ने?
एकदम मिस त गरिरहेको हुन्छु दाइलाई। अहिले दाइ क्यानाडामा हुनुहुन्छ, अब कहिलेकाहीँ कुरा पनि हुन्छ। हामी अहिले उहाँ क्यानाडामा भए पनि हामी मिलेर काम गरिरहेछौँ। अनि मैले उहाँको च्यानलमा धेरै गीतहरू गाइरहेको छु अहिले पनि, पहिला पनि एकदम राम्रो भयो। अनि कुराकानी भइरहन्छ, मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो होइन, त्यो भएर त म अहिले यो ठाउँमा छु। अनि एकदम माया गर्नुहुन्छ दाइले मलाई।
तपाईँ पनि +2 सकेपछि मानसिंहजीसँगै क्यानाडा जाने हो अरे भन्ने चर्चा छ नि हो?
ल दाइले फेरि चर्चा मात्र
होइन, सुनेको कुरा सोध्दैन आज त, हो भने हो, होइन भने होइन भन्ने कुरा हुन्छ नि अब।
क्यानाडा त हेरौँ न कस्तो हुन्छ, त्यो पछि बिस्तारै बुझिँदै गइन्छ। अब केही त्यस्तो मैले अहिले चाहिँ सोचेको छुइनँ, म क्यानाडा जान्छु भनेर अहिले सोचेको छैन, बिस्तारै अब बुझ्दै जाऊँ।
तपाईँहरूको पहिलो भेटमा चाहिँ के के कुराकानी भएको थियो नि?
हाम्रो पहिलो भेटमा केही कुरा भएन,
बोले पनि थिएन सायद हामी
बोलेनौँ, हामी सिधै बस्यौँ, दोहोरी गायौँ, त्यहाँबाट उठ्यौँ, त्यहाँबाट उठेर अनि त्यो दिन पनि नबोलेर हामी त्यहाँबाट अनि हामी रुम रुमतिर लाग्यौँ।
गयौँ अनि घर गयौँ।
ए हाई हेलो पनि भयो नि तपाईँहरूको?
नै कुरा भएन जस्तो लाग्छ।
मैले नमस्ते गरेँ अनि त्यसपछि चाहिँ अब अरू चाहिँ कुरा केही भएन, त्यही हो।
त्यसपछि म अलि लजाउँथेँ त्यतिखेर झन् धेरै,
म त झन् बोल्दै बोल्दैन थिएँ,
अहिले पनि धेरै लजाउनुहुन्छ तपाईँ।
अलि नचिनेको होइन त्यतिखेर अलि बोल्न अड लाग्यो मलाई। पछि हामी बोल्यौँ, पछि धेरैचोटि भेट भएपछि।
फेसबुकमा चाहिँ कसले सुरुमा जोइन गरेको नि, अथवा कसले एड गरेको फेसबुकमा पहिला?
सायद मैले होला है, मैले नै हो। यसो यसो हेर्दै जाँदाखेरि ठ्याक्कै किसन सिजापति भनेर आएको थियो होइन, अनि मैले पठाइदिउँ न त भनेर पठाइदिएको थिएँ।
एक्सेप्ट भयो सजिलैसँग?
भयो।
किन नहुनु।
त्यसपछि तपाईँहरू कुरा हुन थाल्यो मेसेन्जरमा?
त्यसपछि कुरा भयो हामीहरूको, अनि त्यसपछि अब बिस्तारै अब गीत सङ्गीतको बारेमा कुरा भयो।
सुरुमा चाहिँ कसले म्यासेज लेखेको, हाई हेलो के भनेर लेख्नुभयो?
त्यो त मलाई थाहा छैन।
त्यो मलाई नि याद भएन, यादै भएन अब कसले कसले।
त्यसपछि तपाईँहरूको निरन्तर संवाद हुन थाल्यो, तपाईँहरूको जोडी दर्शकहरूले रुचाउनु भयो, तपाईँहरू प्रेममा रहनुभयो भन्ने हल्ला पनि सुन्यो बिचमा।
हल्ला त कति आयो कति आयो मार्केटमा,
हल्ला आयो है?
हल्ला आएको थियो र हामीले त, मैले त सुनेन।
एकदमै धेरै आयो हल्ला।
होइन, जोडी रुचाएका छन् नि दर्शकहरूले, किसन र पूजै चाहिन्छ लाइभ दोहोरीमा कमेन्टहरू पनि त्यस्तै गर्नुहुन्छ होइन?
हो।
र पूजाले धेरै गीतहरू गाउनु भएको छ, तपाईँलाई उहाँले गाएको गीतहरू चाहिँ अलिक कुन बढी मनपर्छ नि, कुन सुन्नुहुन्छ धेरै?
उसको गीतहरू सबै राम्रो लाग्छ मलाई, जति पनि गीतहरू छन् दोहोरीदेखि लगेर आधुनिकसम्म एकदम धेरै राम्रो लाग्छ मलाई होइन। यो एउटा राम्रो लाग्छ भन्ने छैन, सबै एकदम राम्रो छ।
दोहोरीहरू पनि सुन्नुहुन्छ उहाँले गाएको?
सुन्छु कहिलेकाहीँ कहिलेकाहीँ त अब आफ्नै आफ्नै साथीको दोहोरी आयो भने त किन नसुन्नु, सुन्छु, लाइक गर्छु, कमेन्ट गर्छु कहिलेकाहीँ।
जस्तो उहाँले गाएको गीतमध्ये सबैभन्दा बढी एउटा रोजाउन कुनै गीत अथवा तपाईँकै आवाज सुनाउन अब।
उसले एउटा आधुनिक गीत गाइरहेको थियो, धेरै गीतहरू छन्, अहिले फ्याट्ट दिमागमा त्यही आयो, म त्यही गाउँछु है।
ओके, ल सबै राम्रा छन्, सबै उत्कृष्ट हुनु, सबै मनपर्छ। यद्यपि यो गीत चाहिँ हामीहरूले सुन्छौँ ल।
कालो केसैमा रातो डोरीले बाटेकी छिटिकै,
एक्लै बस्न त यो मनले आजकल मान्दैन फिटिक्कै,
तिमी बिना त मेरो नि जीवन, तिमी बिना त मेरो नि परान गइहाल्छ घिटिकै।
गइहाल्छ फिटिक्कै, बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो,
ए रेशम बनैमा शीतलो
शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल, त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल।
Thank you.
Okay, तपाईँले अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभएछ
मैले अब ठ्याक्कै गने त छैन है, तर 200 चाहिँ पुग्यो जस्तो लाग्छ।
थाहा छ? अलि बढी चलेको यो सारङकोटको डाँडैमा है त मध्ये।
सारङकोटको धेरै चले चल्न त मलाई पनि ठ्याक्कै याद हुँदैन फेरि।
ओके, अब किसानले त तपाईँको मनपर्ने गीत गाइहाल्नुभयो, उहाँको चाहिँ अलि दोहोरीहरू कुन बढी मनपर्छ तपाईँलाई, कुन सुन्ने गर्नुहुन्थ्यो त्यो सुनाउ न एक टुक्का।
मलाई त्यो साथी बनेर भन्ने गीत चाहिँ एकदमै राम्रो लाग्थ्यो पहिलादेखि।
ओके, ट्राई गरौँ थोरै।
हुन्छ।
ल
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर, म त मन दुखाउन तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भैनौँ भनेर।
ओके, साथीको कुरा आयो होइन यहाँ, तपाईँको केटी साथी चाहिँ कति हुनुहुन्छ नि?
हजुर। मेरो केटी साथी एकदम धेरै नै हुनुहुन्छ। केटी साथीहरू म एकदमै होइन, साथीहरू मैले बनाउँछु, साथीहरू एकदमै धेरै छ मेरो साथीहरू।
हो र?
अब मलाई चाहिँ अब सबैले अब अलि हुन्छ नि केटी साथीहरूसँग देख्दाखेरि नराम्रो सोच्छन् कि जस्तो लाग्छ, तर त्यस्तो लाग्दैन। म केटा साथीहरूसँग पनि त्यत्तिकै मिल्छु, केटी साथीहरूसँग पनि त्यत्तिकै मिल्छु। मलाई फेरि केटा साथीहरूले पनि एकदमै धेरै माया गर्छन् होइन, राम्रो मान्छन्। केटी साथीहरू पनि त्यस्तै राम्रो मान्छन् होइन। दुइटै छ मेरो केटा केटी साथीहरू नै।
अहिले धेरै चाहिँ केटी हुनुहुन्छ क्या साथीहरू?
त्यो देखिने हो, त्यस्तो छैन, केटा साथीहरू पनि धेरै छन्।
ओके, तपाईँको केटा साथीहरू चाहिँ कति छन् नि?
मेरो छन् नि, धेरै छन् नि केटा साथी पनि, केटी साथी पनि छन्, केटा पनि छन्,
जस्तो के भन्नुहुन्छ नि साथीहरूलाई चाहिँ?
धेरै केटै छन् मेरो त साथीहरू।
ए, उता धेरै केटा यता धेरै केटी भन्ने कुरा आयो, खैर केही छैन, साथी सबैको हुन्छन्, के भन्नुहुन्छ नि उहाँहरूले?
होइन, मेरो चाहिँ अब राम्रो भन्नुहुन्छ सबैजनाले, राम्रो भन्नुहुन्छ।
जस्तो गीत सङ्गीतको कुरा हुन्छ कलेजमा पनि स्कुलमा पनि?
अब उनीहरूलाई खासै थाहै छैन है, त्यो कारणले अब त्यस्तो धेरै त हुँदैन, कहिलेकाहीँ चाहिँ तिमीले गाएको यो गीत चाहिँ राम्रो रहेछ भन्ने यस्तो कुरा चाहिँ हुन्छ।
ओके, तपाईँहरूले एउटा लाइभ दोहोरी गाउनुभयो भने चाहिँ कति पैसा लिनुहुन्छ नि?
हामीहरूले एउटा लाइभ दोहोरी गाएपछि अब यस्तो हुन्छ, अब कोही एकदमै चिनेको मान्छेहरू हुनुहुन्छ होइन, सधैँ एकदम मिलिराख्ने, अनि उहाँहरूसँग हामीलाई यति दिनुहोस् यति दिनुहोस् भन्न अलिकति अड पनि लाग्छ होइन। त्यो हुँदाखेरि चाहिँ अब अरूले दुःख मान्छन् कि भन्ने किसिमको पनि हुन्छ। अब पूजाले के गर्छन् त्यो त अलिक मलाई थाहा छैन। मैले चाहिँ अब उहाँहरूले अब इच्छाले कति दिनुहुन्छ त्यही अनुसार लिने गरिरहेको छु। अहिले अब त्यो राम्रो नै भइरहेछ, राम्रै भइरहेछ।
राम्रै कमाउनु भएको छ? कति कमाउनु भएछ दोहोरी मात्रै गाएर पैसा अहिलेसम्म हिसाब गर्नु भएको छ? मैले गीत गाएर मात्रै यति कमाएछु भनेर?
त्यस्तो मैले हिसाब गरेको छैन कि त्यो हिसाबै गरिरहेको छैन। अब राम्रो भइरहेछ, त्यो यति यति कमाएँ भन्ने कुरा त्यो
भनेको लाखौँ पैसा कमाउनु भयो तपाईँले दोहोरी गाएर है?
त्यो कमाइहालिन्छ नि। अब काठमाडौँमा बसिरहेछ, पढिरहेछ, त्यो सबै म्यानेज भइरहेछ अनि राम्रै भइरहेछ।
खर्च भयो सबै कमाएको पैसा जति कि कति लगानी गर्नु भएको छ कि ब्याङ्कतिर राख्नु भएको छ के छ नि
छैन त्यस्तो ब्याङ्कतिर राख्ने यताउति छैन। अब अहिले पढि पनि रहेको छु अनि त्यसपछि लगेर खर्च भइरहेछ।
है?
त्यस्तो
पूजाले चाहिँ कति कमाउनु भयो नि दोहोरी गाएर मात्रै?
अब त्यस्तो अब यस्तो हुन्छ कि आज दोहोरी भयो भने अब आज पैसा आउँछ होइन, अनि अब त्यो अनि त्यसपछि धेरै दिनपछि हुन्छ नि त, अनि त्यो पैसा अब सकिहाल्छ, अनि फेरि आउँछ त्यो पनि खाएर सकिहाल्छ, त्यस्तो हो कि त्यस्तो पुरै।
के खान्छ,
अब जानै पर्यो कतै गएपछि अब खानै पर्यो होइन। अब त्यस्तो खासै पुरै सेभिङ नै गरेर राखेको चाहिँ छैन, अब चलिरह चल्ला पछिसम्म अलिअलि भइरह, ठिक छ, यसमै खुसी छौँ हामी।
जिन्दगी चलिरहेछ।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ, रात पनि छिप्पिसक्यो, तपाईँहरू पढ्नु पर्ने मान्छेलाई धेरै इन्टरभ्यूमा व्यस्त गराउनु पनि भएन।
छिप्पिसक्यो।
अब अन्तिममा केही छ दर्शकहरूलाई अथवा केही भन्नुपर्ने, यो कुरा चाहिँ भन्नै थियो सोध्नु भएन छुटेछ भन्ने केही छ?
त्यस्तो केही कुरा छैन। अब पूजालाई र मलाई जोडीको हिसाबले मन पराइदिनु भएको छ, यसमा चाहिँ नराम्रो नसोच्नु होला।
कहिले त तपाईँको कमलासँग पनि नाम जोडिया देखिरहेको थिएँ मैले, के हो यो, कोसँग हो तपाईँको वास्तवमा जोडी चाहिँ जम्ने?
एकदम। मेरो जोडी त सबैसँग मन पराइदिनुहुन्छ, कमला, पूजा, अरूहरू पनि धेरैजना हुनुहुन्छ, नाम नलिनु, जोसँग पनि एकदम मन पराइदिनुहुन्छ। अब त्यही हो, सबैले मलाई राम्रो मान्नुहुन्छ अनि मन पराइदिनुहुन्छ। जस्तै अब पूजाले मलाई राम्रो मान्छन्, कमलाले राम्रो मान्छन्, अरू अरू मान्छेहरू राम्रो मान्छन्, बोलाउँछन्, गीत गाउन लगाउँछन् होइन। सबैसँग दर्शकहरूले पनि एकदम माया गरिदिनुहुन्छ अनि त्यो कुरा देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। जे होस्।
जस्तो तपाईँलाई एउटा धर्म सङ्कट आइपर्यो, के आइपर्यो भन्दाखेरि पूजा र कमला मध्ये एउटा रोज्नु पर्यो, कुन रोज्नुहुन्छ नि, कसलाई रोज्नुहुन्छ नि?
हजुर हजुर, म दुइटैलाई रोज्छु।
होइन, दुईटा त रोज्नै पाएन, एकजना मात्रै रोज्नु पर्यो।
नै अब एउटालाई त कसरी रोज्ने त दाइ, सकिँदैन रोज्न एउटालाई। किन भन्दाखेरि अब पूजासँग पनि त्यत्तिकै हाम्रो कुराकानी हुन्छ, त्यत्तिकै हाम्रो राम्रो छ सम्बन्ध।
होइन, पर्यो भने
कमलासँग पनि त्यस्तै छ, अरू अरू मान्छेहरूसँग पनि त्यस्तै छ होइन। त्यो म यसलाई रोज्छु यसलाई रोज्छु भन्दाखेरि चाहिँ अरूलाई नराम्रो पनि लाग्न सक्छ।
ए त्यही भएर दुइटैको मन दुखाउन चाहनुहुन्न तपाईँ।
नै नै, म मन दुखाउन चाहदिनँ, म दुइटैको मनमा बस्न चाहन्छु, राम्रो मान्छे बन्न चाहन्छु, त्यस्तो केही छैन।
ओके, केही छ अन्तिममा गीतहरू केही नयाँ आएका छन् भने थोरै पनि जानकारी गराइदिनु।
गीतहरू चाहिँ धेरै आइरहेछन् है, तर अब मान्छेहरूले चाहिँ कमेन्टमा के गर्नुहुन्छ भने तिम्रो गीतै आएको छैन त आजकल कता हरायो होइन। अब तपाईँहरूले नखोजेको हो भन्छु म चाहिँ है। खोज्नु होला एकचोटि गएर मेरो फेसबुकमा गएर हेर्नु होला, मैले सेयर गरिरहेको हुन्छु, त्यहाँ गएर हेर्नु होला। अब त्यो पनि माया नै हो भनौँ होइन, अब तर एकचोटि हेरेर आउनु होला भन्छु।
ओके, अब लास्टमा यहाँ
अनि अब धेरै माया गरिदिनु भएकोमा चाहिँ एकदमै thank you भन्न चाहन्छु।
ओके, दुई दुई टुक्का रमाइलो दोहोरी सुन्ने भनेर यहाँ सबैले आग्रह गर्नुभयो हाम्रो अग्रज पत्रकार दाइ दिदीहरूले। हामी रमाइलो भाकामा दुई दुई टुक्का मात्रै सुन्छौँ, धेरै सुन्दैनौँ।
ल ल, ओके। लट्ठै भए सुरिलो भाकाले, सुरिलो भाकाले, तिमीलाई मात्रै खोज्छ नि आँखाले बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, सुरिलो भाकाले, सुरिलो भाकाले, तिमीलाई मात्रै खोज्छ नि आँखाले बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, कठै माया बस्यो र हो ख्याल ख्यालैमा।
हो तिमीलाई देखे भाछ मन झलमल, भाछ मन झलमल, के भन्ने हो पर्या छु अलमल बहिनी झ्यालैमा। हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा, भाछ मन झलमल, भाछ मन झलमल, के भन्ने हो पर्या छु अलमल बहिनी झ्यालैमा। हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
हे हो सबको प्यारी पूजा नै बने है, पूजा नै बने है, दाइ नभने अरू सब भने है बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, सबैको बने है, सबैको बने है, दाइ नभने अरू सब भने है बहिनी झ्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा,
हो अबदेखि तिम्री नै बनौला, तिम्री नै बनौला, आजदेखि ए प्रिय भनौला बहिनी झ्यालैमा। हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा, कठै माया बस्यो लौ ख्याल ख्यालैमा।
बस्यो र हो ख्याल ख्यालैमा।
Thank
Thank you.
okay, हस्, thank you दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
you.
एकदम हजुरलाई पनि एकदम धेरै धन्यवाद छ दाइ। यस्तै यस्तै मिठा मिठा कुराहरू भइरहन्।
हस्, thank you, thank you, माया गरिरहनु होला। ल।
हजुरको।